दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बहुचर्चित सहकारी सञ्चालक जीबी राई कहाँ छन्? गृहमन्त्री सुदन गुरुङलाई केही व्यक्तिहरूले सोधे। सुदन गुरुङको जवाब कस्तो छ? सुदन गुरुङको जवाबबाटै पनि हामी अनुमान लगाउन सक्छौँ दर्शकवृन्द कि सरकारले जीबी राईको खोजी गरिरहेको छ र जीबी राईलाई नेपाल ल्याउन तयारी गरिरहेको छ। उनी नजिक नजिक सरकार पुगिसकेको छ। इन्टरपोल लगाएर पनि पहिले रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा उनलाई झिकाउन सकिएको थिएन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकार रहेको बेलामा सरकारले चाह्यो भने संसारको जुनसुकै कुनामा लुकेर बसेको भए पनि नेपालमा कुनै पनि खालको अपराध कर्म गरेको व्यक्तिलाई नेपाल झिकाउन सकिन्छ, नसकिने कुनै कारण छैन। त्यसकारण सुदन गुरुङ अहिले गृहमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। गृहमन्त्रीको जिम्मेवारीमा रहेका बेलामा उहाँलाई सञ्चारकर्मीहरूले सोधे, जीबी राई फेला पार्नुभयो, जीबी राई कहाँ छन् भन्दा अहिले भन्न मिल्दैन, हामी जीबी राईलाई ल्याएरै छोड्छौँ। यो प्रतिबद्धताले अब जनतामा आशा जगाएको छ दर्शकवृन्द। अब जीबी राईको बारेमा आज मैले विशेष चर्चा गर्नेछु। केही जानकारीहरू पाएको छु मैले, ती जानकारीहरूको आधारमा मैले यहाँहरूलाई पनि मैले प्राप्त गरेको जानकारी सेयर गर्नेछु। र यो सँगै हिजो मात्र सर्वोच्च अदालतबाट पूर्व ऊर्जा मन्त्री दिपक खड्कालाई थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएको छ। पूर्व ऊर्जा मन्त्री दिपक खड्का भन्नासाथ हामीले सम्झना गर्नुपर्छ, नेपाल स्काउटमा 5-6 करोडको आर्थिक इनामिना गरेको आरोप लागेर तत्कालीन अवस्थामा यिनले सञ्चालन गर्दै आएको लैनचौर स्थित नेपाल स्काउटको प्राङ्गणभित्र बनाएको व्यापारिक कम्प्लेक्स, जसमा प्रमुख जिल्ला अधिकारी काठमाडौँ कार्यालयले ताला लगाइदिएको थियो। त्यो ताला लगाएपछि गृहमन्त्री रवि लामिछानेका विरुद्धमा यिनी पनि षड्यन्त्रकारी मध्येमा चलखेल गर्ने पात्रको रूपमा आफ्नो परिचय स्थापित गरे। यिनले पनि बिचौलियाहरूलाई सङ्गठित गर्ने, बिचौलियाहरूबाट रकम सङ्कलन गर्ने र नयाँ समीकरण बनाउने यस्ता खालका खेलहरूमा दिपक खड्का नेपाली काङ्ग्रेसका सांसद, नेपाली काङ्ग्रेसका नेता आफूलाई अग्र मोर्चामै राखेका थिए। यिनले यो देशका विभिन्न औद्योगिक घरानाका नाम चलेका व्यापारीहरूलाई अगाडि सारेर यिनले पैसा सङ्कलन गरे, जसको जोडबलमा सांसदहरूलाई खरिद बिक्री गर्ने सम्मका कामहरू पनि भए। हुन त नेपालको राजनीतिमा यो अत्यन्त लज्जास्पद घटनाहरू हुँदै आए विगत कालमा। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा सबैभन्दा नाङ्गो कार्यशैलीमा उत्रिनुभयो यो सवालमा। उहाँ प्रधानमन्त्री गृहमन्त्री हुँदैखेरिबाट यस्ता खालका सांसद खरिद बिक्रीका गतिविधिहरू भए, निकै ठुलो ठुलो पैसाका खेलहरू पनि भए त्यति बेला। त्यो बेलादेखि नै देशमा विकृतिको बीजारोपण भएको हो दर्शकवृन्द। पछि पटक पटक प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभयो शेरबहादुर देउवा, तर उहाँका प्रिय पात्रको रूपमा परिचय स्थापित गरेका दिपक खड्का, अझ उहाँ नेपाली काङ्ग्रेसका अर्का नेता अथवा बीपी कोइरालाका सुपुत्र शशाङ्क कोइरालासँग सबभन्दा निकट भएका व्यक्ति हुनुहुन्थ्यो दिपक खड्का। उहाँ कति भ्रष्ट हुनुहुन्थ्यो भन्ने कुरा जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भाद्र 24 गतेको दिन उहाँको घरको कौसीबाट विदेशी मुद्राहरू उडाइएका थिए दर्शकवृन्द। आन्दोलनकारीहरूको निम्ति त्यो पैसाको मोह भएन, पैसा खल्तीमा हालेर लग्न पनि सक्थे, झोलामा बोकेर पनि उनीहरूले लिन सक्थे। जुनसुकै तरिकाले पनि दिपक खड्काको घरमा फेला परेको विदेशी मुद्राको बिटोहरू आन्दोलनकारी जनताले आफूले प्रयोग गरिकन कुम्ल्याउन सक्थे। तर उनीहरूले त्यो कुम्ल्याएर त्यसबाट शुभलाभ प्राप्त गर्नुभन्दा महत्त्वपूर्ण उपलब्धि के ठाने त भनेपछि त्यस्ता भ्रष्टाचारीहरूलाई नाङ्गे झार पार्नुपर्छ, यो पैसा उडाएर देखाइदिनुपर्छ, देख्यौ हामीले पैसाको कुनै महत्त्व राख्दैनौँ। त्यो देखाइदिए आन्दोलनकारीहरूले। पैसाको, डलरको, विदेशी मुद्राको महत्त्व देखेनन्, जति महत्त्व भ्रष्टाचारीहरूलाई नाङ्गे झार पार्नुमा र उनीहरूलाई जनताका सामु सर्वाङ्ग नाङ्गो रूपमा उपस्थित गराउनुमा उनीहरूले ठुलो उपलब्धि ठाने। त्यो घटनाक्रमले यो पुष्टि गर्यो। त हिजो सर्वोच्च अदालतले यिनै दिपक खड्कालाई सम्पत्ति शुद्धिकरणको सवालमा थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेको छ। रवि लामिछाने विरुद्ध नक्कली मुद्दाहरू जो सिर्जना गरिएका थिए, ती नक्कली मुद्दाहरू सिर्जना गर्ने सवालमा यी दिपक खड्का पनि प्रमुख पात्रको रूपमा उपस्थित भए। मैले अघि चर्चा गरेँ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण निर्माण गर्नको निम्ति दिपक खड्काको महत्त्वपूर्ण भूमिका रह्यो। यिनी यति नाङ्गिएर लागे जसको कारणबाट रवि लामिछाने विरुद्ध मुद्दा त लगाइयो, उनलाई हिरासतमा पठाइयो, उनलाई जेलै पनि पठाइयो, तर सहकारी ठगी गरेको प्रमाण खोइ त? त्यो प्रमाण देखिएन।
दर्शकबिन, रवि लामिछानेलाई कास्की प्रहरी हिरासतमा राखेको बेलामा एउटा निकै चर्चित इमेल नेपाली काङ्ग्रेसका नेताहरूको बीचमा ठुलो उपलब्धि जस्तो बन्न पुगेको थियो। यी दिपक खड्का भए, गृहमन्त्री रमेश लेखक भए, परराष्ट्र मन्त्री त्यो बेलाकी आरजु देउवा भइन्, नेपाली काङ्ग्रेसकै तत्कालीन महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, स्वयं शेरबहादुर देउवा सभापति त्यो बेलाका, केपी ओली, यिनीहरूका लागि ठुलो उपलब्धि भएको थियो त्यो जीबी राईको इमेल। त्यो जीबी राईको इमेल यहाँका प्रतिष्ठित मानिएका सञ्चार माध्यमहरूको निम्ति पनि ठुलै उपलब्धि मानिएको थियो। जीबी राईले इमेल पठाए, रवि लामिछानेलाई थुनछेकको निम्ति आदेश भयो र उनी कारागारमा चलान गरिए भने जीबी राई खुला हुने सन्देश प्रवाह गरेका छन्, इमेल पठाएका छन् भन्ने चर्चा भयो। मैले पहिले पनि यो विषयमा चर्चा गरेको छु दर्शकवृन्द। आज जीबी राई कहाँ छन् भन्ने प्रसङ्ग आइरहँदा मलाई हिजो मात्र एउटा समाचार आइपुगेको छ। समाचारको लिङ्क पठाइएको छ। त्यो लिङ्कमा ठुलो रहस्य पर्दाफास गरिएको छ जीबी राईकै बारेमा। जीबी राईलाई नेकपा माओवादीका एकजना शीर्ष नेताको संरक्षणमा जीबी राई रहेको कुरा त्यो समाचारमा जानकारी गराइएको छ। मैले त्यो समाचारलाई पुष्टि गराउन बाँकी नै छ मलाई। म त्यसको बारेमा जानकारी लिँदै पनि छु। कहाँ छन् जीबी राई अहिले त्यो महत्त्वपूर्ण पाटो होइन, जहाँ सुकै भए पनि उनी फेला पर्छन्। तर जीबी राईलाई अहिलेको अवस्थामा पुर्याउने पात्रहरू को हुन् भन्ने कुरा चारैतिर खोजको विषय बनिरहेको हो। नेपाली काङ्ग्रेससँग पनि विभिन्न नेताहरूसँग जीबी राईको सामिप्यता देखियो। शेरबहादुर देउवासँग ग्यालेक्सी 4K television, जहाँ रवि लामिछानेलाई प्रबन्ध निर्देशकको जिम्मेवारी दिने गरी 15% ग्यालेक्सी गोर्खा मिडिया प्रालीको सेयर दिने र 5-6 लाख रुपियाँ पारिश्रमिक समेत दिने गरी जीबी राईले प्रस्ताव गर्नुभन्दा पहिले जीबी राईको निकट सम्बन्ध नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग, नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री अथवा अहिलेका सभापति गगन थापासँग, तत्कालीन उपराष्ट्रपति नेकपा माओवादी केन्द्रका नेता नन्दबहादुर पुन, तत्कालीन अर्थमन्त्री नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन, यी सबैसँग निकै सामिप्यता रहेको जानकारी त्यो समाचारमा मलाई उपलब्ध गराइएको छ। पछि खोजी गर्दै जाँदा एउटा रहस्य केसम्म फेला पर्यो भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन रूपन्देहीको सुप्रिम सहकारीमा सञ्चालककै भूमिकामा रहेको देखियो। उनी पक्राउ पनि परेका थिए बीचमा यही सुप्रिम सहकारीको अनुसन्धानकै प्रकरणमा। पछि रवि लामिछानेका विरुद्धमा मुद्दा बनाइयो, नक्कली खातावालाहरू बनाइयो, ती नक्कली खातावालाहरूलाई जाहेरीमा तानियो, नक्कली जाहेरवाला बनाइयो। यी सबै कुराहरूको पर्दाफास भइसकेको छ दर्शकवृन्द। मैले धेरै पटक चर्चा गरिरहेको छु। रूपन्देहीको सुप्रिम सहकारी प्रकरण मात्र होइन, कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारी, यी पाँचवटा जिल्लाका पाँचैवटा सहकारीहरूमा रवि लामिछानेका विरुद्धमा नक्कली खाता बनाइयो। त्यो नक्कली खाता हुन् भन्ने कुरा सबैलाई जानकारी छ, प्रहरीलाई पनि जानकारी छ, सरकारी वकिलहरूलाई पनि जानकारी छ, अदालतका न्यायाधीशहरू सबैलाई जानकारी छ, जिल्ला अदालतका न्यायाधीशहरूलाई जानकारी छ, उच्च अदालतका न्यायाधीशहरूलाई जानकारी छ, सर्वोच्च अदालतकै न्यायाधीशहरूलाई जानकारी छ, महान्यायाधिवक्ता कार्यालयका सबै कर्मचारीहरूलाई, वकिलहरूलाई जानकारी छ। मैले यो दाबी किन गरिरहेको छु त भनेपछि सहकारी ठगी गरेको प्रमाण नभेटिनु भनेको निष्कलङ्कित व्यक्ति हो रवि लामिछाने भन्ने स्पष्ट प्रमाण होइन र तैपनि मुद्दा किन दर्ता भए त भनेपछि राज्य शक्तिको सम्पूर्ण बल प्रयोग भयो। सम्पूर्ण बल प्रयोग गरेर रवि लामिछानेलाई फसाउनकै निम्ति उनका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका घेराबन्दीमा पारियो। यी सबै घेराबन्दीमा पारिँदा पारिँदै पनि पाँचवटा जिल्लामा अनुसन्धान गर्दा केही पनि नभेटिएपछि उनको विरुद्धमा के गर्ने त अब? सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण भनिदिएपछि सांसद पद निलम्बन हुने भयो। यो बाटोतर्फ गयो राज्य। तैपनि प्रमाण देखाउनु त पर्यो, पुष्टि हुनु पर्यो, प्रमाण केही पनि देखाउन सकिएन। यो सबै गतिविधिको परिणाम हो राष्ट्रिय स्वतन्त्र पार्टी जनताका बीचमा सर्वाधिक लोकप्रिय बन्न पुग्नु र रवि लामिछाने निष्कलङ्कित छन् भन्ने भाष्य स्थापित हुनु। यदि उनी दोषी भएको, उनले सहकारी सञ्चालन गरेको, उनले कुनै सहकारीबाट कर्जा बुझी लिएको प्रमाण उनको विरुद्धमा फेला परेको भएपछि नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापा यति प्रतिरक्षात्मक अवस्थामा रहने गरिकन आफूलाई राजनीतिमा क्रियाशील बनाउने थिएनन् पक्कै पनि। उनी आज मौनम सम्मति लक्षणको अवस्थामा पुगिरहेका छन्। बोल्नु छैन, कुनै सञ्चारकर्मीले सोधोस् जवाब छैन। खोइ रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण, तपाईँले संसदमा हल्लाएको प्रमाण खोइ? यस्तो प्रश्न सोद्धाखेरि तपाईँहरूले देख्नु भएन सर्वोच्च अदालतका न्यायाधीशहरूले गरेको आदेश? यस्तो चुत्थो जवाब गगन थापाजीले दिनुपर्ने अवस्थामा पुग्नु भएको छ। गगन थापाजी, उहाँको निम्ति योभन्दा दयनीय अवस्था केही हुन सक्छ? पार्टीभित्र नेतृत्व कब्जा गर्नु एउटा पाटो भयो, तर जनताका बीचमा इमान्दार नेताको स्थान बनाउनु अर्को पाटो भयो। रवि लामिछानेलाई जुन सहकारी ठगको ट्याग लगाएर उसलाई बदनाम गर्न खोजिएको थियो, तर त्यो पुष्टि गर्न नसकेपछि राजनीतिमा रक्षात्मक बन्नुपर्ने अवस्थामा स्वयं गगन थापाजी पुग्नु पर्यो नि। हामीले देखेको कुरा हो यो। त दर्शकवृन्द, मैले जीबी राईलाई परिचालन गरेर रवि लामिछानेका विरुद्धमा सकेसम्म प्रमाण जुटाउने प्रयास नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले गर्यो, नेकपा एमालेको नेतृत्व पङ्क्तिले गर्यो, नेपाल प्रहरीले गर्यो, अरू विभिन्न निकायहरू यसमा परिचालित भए। नेपालको महान्यायाधिवक्ता कार्यालयका महान्यायाधिवक्ता समेत र केही सरकारी वकिलहरू समेत यो काममा निकै क्रियाशील बन्नुभयो, तर पनि फेरा परेन। जीबी राईलाई लुकाएर काम गर्न खोज्दा पनि रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण फेला परेन। बरु जीबी राईलाई को कसले परिचालित गरेका हुन् भन्ने कुराका जानकारीहरू क्रमिक रूपमा सार्वजनिक हुँदैछन्। थप जानकारी मैले लिने प्रयास पनि गरिरहेको छु। जीबी राईलाई तत्कालीन नेकपा माओवादीको नेतृत्व पङ्क्तिले के कस्ता गतिविधिका साथ परिचालन गर्यो, त रवि लामिछाने लक्षित जे जस्ता गतिविधिहरू भए, उनलाई पक्राउ गरेर उनलाई जेलमा पठाउँदासम्म जे जस्ता हत्कण्डाहरू अपनाइए, यसको आधारबाट पनि हामी अनुमान गर्न सक्छौँ पक्कै पनि रवि लामिछानेलाई फसाउनको निम्ति जीबी राईलाई दुरुपयोग गरियो। त्योभन्दा अगाडिका घटनाहरूलाई पनि हामी हेर्न सक्छौँ दर्शकवृन्द। रवि लामिछानेको नागरिकता प्रकरण, रवि लामिछाने विरुद्ध एकजना पत्रकारले आत्महत्या गरेको एउटा नाटक मञ्चन गरियो, त्यो पनि सामान्य घटना थिएन। शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण जो भनियो, त्यो आत्महत्या नै नाटकीय थियो। मैले धेरै पटक चर्चा गरेको छु त्यो विषयमा। एकजना पत्रकारलाई मारेर भए पनि रवि लामिछानेलाई फसाउने सम्मको खेल खेलियो। के छ रवि लामिछाने प्रतिको दुश्मनी? कुन शक्तिले यस्तो दुश्मनी साध्न खोजेको छ? एउटा कुनै व्यक्तिलाई बलिको बोका बनाएर मारेरै उसलाई आत्महत्याको नाटक मञ्चन गराएर रवि लामिछानेलाई फसाएर गिरफ्तार गराएर सञ्चार मन्त्रीको कार्यकक्षमा काम गरिरहेको व्यक्तिलाई रवि लामिछानेजी तपाईँलाई केही बुझ्नु परेको हुनाले तपाईँ चितवन प्रहरी कार्यालयमा उपस्थित हुन आउनुहोस् भनेर पत्र मात्रै लेखेको भए पनि रवि लामिछाने नजाने मान्छे त थिएन, एउटा सञ्चारकर्मी थियो, भागेर कहाँ जान सक्थ्यो? त त्यो बेला कार्यकक्षमै प्रहरी पुगेर उनलाई गिरफ्तार गरेर रातारात चितवन पुर्याइयो आत्महत्या दुरुत्साहनको केसमा। त त्यो आत्महत्याको दुरुत्साहन भनेर जुन रवि लामिछानेलाई पक्राउ गरियो, त्यही बेला षड्यन्त्रको तानाबाना भयो भन्ने अड्कलबाजी मैले त गरेको थिएँ। मैले त्यो बेला लेखेँ पनि, त्यो बेला मैले युट्युबमा मेरो प्रस्तुति दिने गरेको थिएन, तर मेरो पत्रिकामा मैले मेरो लेखको रूपमा मैले कानुन पढेको विद्यार्थीको हैसियत र सरकारी वकिलमा पनि काम गरेको अनुभवको आधारमा झुन्डिएर आत्महत्या गर्ने त्यो लासको प्रकृति कस्तो हुन्छ भन्ने बारेमा मेरो अनुभवको आधारमा मैले त्यो बेला लेख लेखेको थिएँ। यो शालिग्राम पुडासैनीको स्वाभाविक झुन्डिएर आत्महत्या गरेको प्रकृति छैन, विश्वासै गर्न सकिँदैन भनेर मैले बोलेको थिएँ। सुन्ने कले त्यो बेला पूर्वाग्रह साधिएको थियो, रवि लामिछानेलाई जसरी पनि फसाउनु थियो। त लगातार रूपमा 9 दिनसम्म चितवनमा भएको जनप्रदर्शन र त्यो बेलाका चितवन जिल्लाका न्यायाधीशको सद्विवेकपूर्ण न्यायिक विवेकको परिणाम रवि लामिछानेलाई उन्मुक्ति मिल्यो। त्यो आत्महत्या दुरुत्साहनको सजायमा रवि लामिछानेलाई दोषी करार गर्ने कुनै प्रमाणै छैन। प्रमाण बिना न्यायाधीशले पनि निर्णय गर्ने कुरा भएन। मैले त्यही भएर भनिरहेको छु, न्यायाधीशले धेरै लामो समयसम्म पनि प्रशंसा पाउन लायकको काम गर्न सक्नुपर्छ। त्यसरी न्यायाधीशहरूले काम गर्न सके भने त्यो एउटा निकै महत्त्वपूर्ण पक्ष बन्न जान्छ स्वयं न्यायाधीशको निम्ति। अवकाश प्राप्त भइसके पनि त्यो न्यायाधीशको प्रशंसा होस् न। जसरी मैले सिंहदरबारको आगजनीकै कुराको चर्चा गर्दाखेरि पञ्चायतकालका प्रधानमन्त्री कीर्तिनिधि विष्टको चर्चा गर्ने गर्छु, त त्यो बेला पनि सिंहदरबारमा आगो लागेको थियो। भाद्र 24 गते पनि सिंहदरबारमा आगो लाग्यो। त्यो बेला आगो लाग्दा कीर्तिनिधि विष्ट बालुवाटारमा सुतेका थिए। भाद्र 24 गते आगो लाग्दा केपी ओलीजी बालुवाटारमा बस्नु भएको थियो। दुवै प्रधानमन्त्रीहरू निर्दोष हुन् नि त। त्यसरी हेर्ने हो भने उहाँहरू बालुवाटारमा हुनुहुन्थ्यो, तर सिंहदरबारमा आगो लाग्यो। उहाँहरूको कार्यकक्षको सुरक्षा गर्नुपर्ने जिम्मेवारी कसको? उहाँहरूकै हो नि त।
कार्यकारी प्रमुखको जिम्मेवारीमा रहनु भएको कारणले गर्दा उहाँहरू जिम्मेवार हो। अझ भन्ने हो भने कीर्तिनिधि विष्ट त कार्यकारी प्रमुख पनि हुनुहुन्न थियो त्यो बेला। प्रधानमन्त्रीहरू राजतन्त्रकालमा कार्यकारी प्रमुख नभएर सक्रिय राजतन्त्र थियो त्यो बेला। तैपनि कीर्तिनिधि विष्टले नैतिक जिम्मेवारी बोध गर्दै प्रधानमन्त्रीबाट राजीनामा गर्नुभयो। तर केपी ओलीमा त्यो चेतना बोध हुन सकेन। मैले नैतिक जिम्मेवारी बोधका साथ सिंहदरबारमा आगो लागेको कारणले गर्दा मैले राजीनामा गर्छु। अघिल्लो दिन मेरो प्रहरीहरूले चलाएको बन्दुकबाट यतिजना युवाहरू शहीद भए, मारिए, यतिजना युवाहरू घाइते भएर अहिले अस्पतालका बिस्तराहरूमा छटपटाइरहेका छन्। त्यसकारण म नैतिक जिम्मेवारी लिन्छु। कति राम्रो हुन्थ्यो, चर्चा गर्न सकिन्थ्यो नि त। त्यसकारण नैतिक जिम्मेवारी बोधका साथ कसैले पनि आफूले गरेका कामहरू गलत हुन सक्छन्। मैले बारम्बार गगन थापाजी नेपाली काङ्ग्रेसका अहिलेका सभापतिजीलाई भनिराखेको छु, तपाईँ स्वीकार गर्नुहोस्, रवि लामिछानेको विरुद्धमा म भ्रमित रहेछु, ममा भ्रम सृजना गराइयो, एउटा समाचार पत्रको फोटोकपी ल्याएर मलाई दिइयो, त्यसैलाई मैले रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण ठान्दै संसदलाई 2 महिनासम्म गुमराहमा राखेँ र रवि लामिछानेका विरुद्धमा अनावश्यक रूपमा संसद अवरोध गर्ने काम गरेँ मैले। उनी विरुद्ध संसदीय छानबिन समिति गठन गराउने सम्मको काम गरेँ मैले। संसदीय छानबिन समितिले सहकारी ठगी गरेको प्रमाण नभेटाएर प्रतिवेदन सार्वजनिक गर्दा पनि सरकारवादी फौजदारी मुद्दा आकर्षित गराउने काममा मेरो विशेष भूमिका रह्यो। I'm sorry Raviji भन्न सक्नुपर्ने हो नि त। माफी हो, माफीले मान्छेलाई तल गिराउँदैन, माफीले मान्छेलाई माथि उठाउँछ। नैतिक जिम्मेवारी बोधका साथ यदि माफी मागियो भने त्यो माफीले मानिसको राजनीतिलाई उचाइमा पुर्याउँछ। संसारमा कुनै मानिस नहोला जसले जीवनमा कुनै गल्ती नगरेको होस्, तर गल्तीलाई स्वीकार गर्ने र गल्तीलाई नदोहोर्याउने त्यो मानिस त महान मानिस मानिन्छ नि। जसरी मैले भने, जिम्मेवारी बोधका साथ कीर्तिनिधि विष्टले त्यो बेला गरेको राजीनामा आज पर्यन्त पनि हामीहरूले प्रशंसा गर्नुपर्ने राजीनामा बन्न पुगिरहेको छ। त्यसैले दर्शकवृन्द, राजनीतिमा नैतिकता महत्त्वपूर्ण पाटो हो। नेपालका राजनीतिक दलका नेताहरूमा नैतिक जिम्मेवारी बोध कसैमा पनि देखिएन। पुराना राजनीतिक दलका नेताहरूमा प्रचण्डजीलाई हेरौँ, केपी ओलीजीलाई हेरौँ, माधव नेपालजीलाई हेरौँ, शेरबहादुर देउवाजीलाई हेरौँ, त्योभन्दा पहिलेका नेताहरू जो दिवंगत भइसक्नु भएको छ उहाँहरूको नाम लिनुको कुनै अर्थ छैन। त के कस्ता कुकृत्यहरू गर्नुभयो उहाँहरूले, उहाँहरूको घरभित्र जलेका नोटका बन्डलबाट स्पष्ट भइरहेको छ। जनताको बीचमा जवाब दिने ठाउँ छैन, नाङ्गे झार परिसक्नु भएको छ उहाँहरू। त्यसकारण अहिले पनि कि त रवि लामिछानेका विरुद्धमा प्रमाण देखाउनु पर्यो, होइन भने रवि लामिछानेका विरुद्धमा सहकारी ठगेको प्रमाण छैन भने सर्वोच्च अदालतमा मुद्दाको त्यान्द्रो झुन्ड्याइरहनु पर्ने आवश्यकता किन? फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउन किन नसकिने? प्रमाण छ भने देखाउनु पर्यो, यो प्रमाण हो भनेर। गोर्खा मिडिया प्रालीको स्वामित्वमा रवि लामिछाने कुन बेला पुगे? मैले अघि चर्चा गरेँ, जीबी राईले गोर्खा मिडिया प्रालीमा रवि लामिछानेलाई ल्याउनुभन्दा पहिले अन्नपूर्णमा लगानी गर्न खोजेका रहेछन् नि त। त्यो पनि पुष्टि भइसकेको छ, तमाम तथ्य प्रमाणहरूबाट पुष्टि भइसकेको विषय हो यो। त अन्नपूर्णतर्फ उनले गरेको लगानीको खोजी किन भएन? जीबी राईले गरेको लगानीको, गोर्खा मिडिया प्रालीमा गरेको लगानीको मात्र खोजी किन भयो? किनभने अन्नपूर्ण पोस्टका, अन्नपूर्ण मिडियाका सञ्चालक प्रकाशक क्याप्टेन रामेश्वर थापा जीबी राईका मात्र मित्र थिएनन् उनी केपी ओलीका पनि मित्र थिए, उनी गगन थापाका पनि मित्र थिए, शेरबहादुर देउवाका पनि मित्र थिए, प्रचण्डका पनि मित्र थिए। त्यसकारण रवि लामिछाने राजनीतिमा नयाँ शक्तिको रूपमा उदाउँदै गर्दा र उसले नेपाली जनताका बीचमा प्राप्त गरेको लोकप्रियताको कारणले गर्दा उनलाई जसरी हुन्छ कमजोर बनाउनको निम्ति मुद्दाको घेराबन्दीमा पार्न विभिन्न खालका नाटक मञ्चनहरू गरिए। चाहे आत्महत्या दुरुत्साहनको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, चाहे राजधानीको कुरा होस्, चाहे सहकारीको कुरा होस्, सम्पत्ति शुद्धिकरणको कुरा होस्, सङ्गठित अपराधको कुरा होस्, कुनै पनि मुद्दाहरूमा प्रमाण छैन। अब अहिले बालेन नेतृत्वको सरकार बन्दा बित्तिकै नागरिकता नीतिमा त छलाङ मार्यो त। अब जो प्रतिबद्धता पत्र हिजो सार्वजनिक भएको छ सरकारको तर्फबाट 2 दिन अगाडि, त्यो प्रतिबद्धता पत्रले अब वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू उतैको नागरिक तपाईहरूले नागरिकता प्राप्त गरे पनि तपाईहरू सधैँभरिको नेपाली, एक पटकको नेपाली सधैँभरिको नेपाली। मैले हिजो पनि यो विषयमा चर्चा गरेको छु दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले नागरिकता सम्बन्धमा जो एनआरएन भनेर कुनै अधिकारै नदिएर एउटा बिना कामको नागरिकताको प्रमाणपत्र दिने काम गरिएको थियो, नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको नागरिकता सम्बन्धी यो गलत नीति जो अवलम्बन गरिएको थियो, यो नीतिलाई खारेज गर्यो बालेन नेतृत्वको सरकारले। यो नीतिलाई खारेज गर्दै वैदेशिक रोजगारीमा गएका लगभग 1 करोडको सङ्ख्यामा रहेका हाम्रा नेपाली नागरिकहरू जो नेपालमा जग्गा जमिन खरिद गर्न, जग्गा जमिन बेचबिखन गर्न समेत बन्देज, राजनीतिमा मतदान गर्न, राजनीतिमा उम्मेदवार बन्न बन्देज, तर छिमेकी देशका नागरिकहरूलाई अङ्गीकृत जन्मसिद्ध वंशजको नागरिकता दिँदै लगभग 50 लाखको सङ्ख्यामा विदेशीहरूलाई नेपाली नागरिकता उपलब्ध गराएर नेपाललाई नेपालकै नागरिकहरू अल्पसङ्ख्यामा पर्ने अवस्थामा पुर्याइएको छ। विदेशीहरूलाई नेपाली नागरिक बनाउने, वास्तविक नेपाली नागरिकहरू मैले अघि भने 1 करोडको सङ्ख्यामा जो वैदेशिक रोजगारीमा गएका छन् उनीहरू बाध्यता साथ विदेशको नागरिकता लिनुपर्ने हुन्छ। उनीहरूलाई जुन देशमा रोजगारी गर्न गएका छन् त्यो देशमा त्यो देशको नागरिक सरह सुविधा प्राप्त गर्नको निम्ति उनीहरूले त्यो देशको नागरिकता लिइरहेका छन् निरन्तर रूपमा, जसरी रवि लामिछानेले अमेरिकामा गएर नागरिकता लिएका थिए। त्यो सबैको यही हो परिस्थिति। त्यो परिस्थितिका कारणबाट विदेशी नागरिकता लिन बाध्य भएका नेपाली नागरिकहरूलाई नेपालको नागरिकता स्वतः खारेज हुने प्रावधान हटाएर अब एक पटकको नेपाली सधैँभरिको नेपाली भन्ने नीति जो बालेन नेतृत्वको सरकारले अवलम्बन गर्दैछ, यसले नेपाली नागरिकहरूलाई अब गैर नेपाली बनाउने यी तीनवटा सिद्धान्तनिष्ठ भनिएका नेपालका राष्ट्रघाती पदचिन्हमा हिँडेका राजनीतिक दलका नेताहरूको बेइमानी छताछुल्ल भएको छ र यसलाई बालेन नेतृत्वको सरकारले सच्याएर अगाडि बढिरहेको छ। अब यसले नेपाली नागरिकहरूमा हौसला बढाएको छ। दर्शकवृन्द, मैले हिजो पनि चर्चा गरेको थिएँ, विदेशमा काम गर्न पुगेका विभिन्न कारणहरूले विदेशमा पुगेका मैले भने 1 करोडको सङ्ख्यामा रहेका नेपाली नागरिकहरूले अहिले बालेन नेतृत्वको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको नेतृत्वलाई धन्यवाद दिएका छन्, जय जयकार गरेका छन्, विभिन्न विचार गोष्ठीहरू गरिरहेका छन्, सामाजिक सञ्जालमा त्यस्ता प्रतिक्रियाहरू आइरहेका छन्। मसँग टेलिफोनमा संवाद गर्ने यति ठुलो सङ्ख्यामा विदेशबाट आइरहेका छन् वैदेशिक रोजगारीमा गएका र उतैतिरको नागरिकता प्राप्त गरेका। तर अब मैले नेपाली नागरिकता प्राप्त गर्ने भएँ, म अब नेपाली नागरिकताबाट वञ्चित हुने भइन भन्ने ढुक्क छन्। लगानी गर्न आउनको निम्ति पनि उनीहरू हौसिएका छन्। उनीहरूले प्राप्त गरेको ज्ञान, उनीहरूले प्राप्त गरेको सिप, उनले आर्जन गरेको धन नेपालमै लगानी गर्न उनीहरू उत्सुक देखिएका छन्, जो चाहना बालेन नेतृत्वको सरकारले आफ्नो प्रतिबद्धतामा पनि व्यक्त गरेको छ। हेरौँ अगाडिका दिनहरूमा स्वदेशै फर्क स्वदेशै हो स्वर्ग भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको मलाई असाध्यै मन परेको शब्द यो हो। तर स्वदेश फर्काउनको निम्ति बालेन नेतृत्वको सरकारले जे अभियान थालनी गर्यो, यो अभियानले पक्कै पनि सार्थक परिणाम ल्याउँछ भनेर आशा पलाएको छ। दर्शकवृन्द, हस् नमस्कार, म निमकान्त पाण्डे।